तिम्रो क्यामेरा?
यो 360 दाइ।
रमाइलो हुँदो रहेछ अनि so much of passion.
Last ओ bro.
पावरलिफ्टरलाई muscle mass र भल्युमको।
इन्स्टाका।
मेरो नामै सोध्नु भएन।
ए।
केटाहरू यहाँ आइरहेको रहेछ।
Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ मेरो कम्पिटिसन, नेपालको फर्स्ट पावर लिफ्टिङ कम्पिटिसनको आज वे इन छ। आज नापतोल गरेर भोलि चाहिँ क्याटेगोरी छुट्याएर अनि कम्पिटिसन स्टार्ट हुन्छ। अनि अब चाहिँ हामी वे इनको लागि जाँदैछौँ। म र मेरो साथी जाँदैछौँ। ओ विजय, यो मेरो साथी, अर्को चाहिँ हाम्रो सपोर्टर प्रणेश ब्रो, यहाँ यसो हेलो भन्नु। ल, हामी चाहिँ जाँदैछौँ। अब यो हलमा हुन्छ होला कम्पिटिसन हुने एरिया। यस्तो छ। यहाँ सुकादेव दाई हुनुहुन्छ।
केटाहरू यहाँ आइरहेको रहेछ।
हाम्रो माइक्रो प्रोसेसर सर है।
माइक्रो प्रोसेसर सर पनि यहाँ।
म एक्लै नहुने भयो।
खोपा ग्याङहरू।
कोही छैन भने मान्छे पनि छैन।
हाम्रो जिमै रिप्रेजेन्ट गरेर पनि सरलाई पनि हाम्रो जिममा रिप्रेजेन्ट गराउनु क्या।
मान्छे पनि आएन, आज फुर्सद छैन भन्थ्यो।
059.
57, 400.
So, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो मेन कम्पिटिसन डे। यो चाहिँ पार्टिसिपेन्टहरूको एरिया, सबैजना तयार भइरहेछ। एन्ड अब यो चाहिँ हाम्रो प्रिपरेसन गर्ने एरिया। उतापट्टि चाहिँ वेइन भनेको मेन कम्पिटिसन हुने एरिया चाहिँ उतापट्टि छ। यहाँ पुरै यहाँ पार्टिसिपेन्टहरू। सो यसपछि चाहिँ तपाईँहरू फुल कम्पिटिसन हेर्नु होला। So bye.
उहाँले उठाउन सक्नुभयो। Sanjay Are 170 kg. Female above 60 kg. Sushila Pradhan, Sushma Manandhar, Komal Thapa. Please get ready.
हाम्रो चाहिँ स्क्वाटको 3 एटेम्प सक्यो। मेरो चाहिँ फर्स्टमा चाहिँ मैले 110 केजी हालेको थिएँ, सक्सेस भयो। सेकेन्डमा 10 जम्प गरेर 120 केजी, त्यो पनि सक्सेस भयो। अनि लास्टमा चाहिँ 130 केजी मेरो पिआर थियो। फर्स्ट टाइम भनेको जिममा एकचोटि हालेर त्यो यहाँ चाहिँ हाल्ने बेला पिआर चाहिँ 130 केजी, त्यो पनि सक्सेसफुल भयो। अनि यहाँ चाहिँ विजयको पनि फर्स्टमा तेरो फर्स्ट आइटम कति थियो अरे? फर्स्ट आइटम यो पनि सक्सेस।
145।
सेकेन्ड यहाँ हेर्न 160, त्यो पनि सक्सेस।
160।
लास्ट आइटम त्यो झन् उसको सबैको क्लिन गएको छ।
170।
भिडियोजहरू चाहिँ पछि पाइलअप गरेर हाल्छु। तर हाम्रो चाहिँ गोल भनेको चाहिँ सकेसम्म 3वटा एटेम्प चाहिँ स्क्वाट, बेन्च प्रेस अनि डेडलिफ्टको सबै 3वटा चाहिँ क्लियर गर्ने चाहिँ हाम्रो गोल हो भइरहेछ। अब 130 20 30 भयो, अब बिस्तारै हेरौँ।
जोस आयो, 7 किलो कम गर्ने भयो सकेर।
र यो चाहिँ हाम्रो मेरै उसको वेट क्याटेगोरीको साथी नन्दु मगर। यो होइन, यो 360 छ। अनि तिस्रा भन्नु नि, ए भन्ने भन्ने भइहाल्यो नि।
मेरो
हेर्नु, यसको हाम्रो उहाँको चाहिँ लास्ट एटेम्प चाहिँ मिस भयो, बट उहाँको टोटल चाहिँ खत्रै छ। कति लास्ट टोटल कति भयो? 140 सलिड भएको छ। अब यसमै नै अब थप्दै जाने, अब चाहिँ बेन्च प्रेसको थपिन्छ। अब बेन्च प्रेसको हेरौँ ल, डेडलिफ्ट। हामी एथलिटहरू भयो, अब नन एथलिटहरू जो हेर्न आउनुपर्छ उहाँहरूको रियाक्सन तिमीलाई कस्तो लागिरहेछ प्रशान्त? जोस जोस जागर आएर उचालिदिने हो क्या। मेरो कस्तो गयो? स्मुथ स्मुथ। तिनवटा एटेम्पहरू भाइलाई पनि छ यहाँ आएर कराते खेल्ने भाइ। ओ कस्तो भयो, कस्तो एक्सपिरियन्स लाग्यो तिमीलाई यहाँ?
गर्मी भइरहेछ यार।
गेमको एक्सपिरियन्स भने गेमको रमाइलो लाग्यो। अर्को पालि एटेम्प गर्ने हो?
अर्को पालि होइन, नेक्स्ट इयर चाहिँ एटेम्प गर्छु।
त्यही त नि, अर्को पालि नेक्स्ट इयरै हुन्छ होला है।
जहाँ पनि कोच मै बसेँ।
म पनि छु।
75सम्म हानेछ बाबुले। यो अब 2 महिना, 2 महिनामा 120 टार्गेट छ।
कुन चाहिँ क्याटेगोरी? 66?
तिम्रो क्याटेगोरी?
मेरो क्याटेगोरीमा त वेट घटाउनुपर्छ भाइ।
तिम्रो वेट कति छ? मेरो 65।
कहाँ त्यो तिम्रो 66 क्याटेगोरी हुन्छ नि।
ठिक छ। अन्डर 66 या ओभर 66मा पनि ठिक छ।
म त मेरो त हाइट अनुसार वेट ठ्याक्क अब 59, 50, 60।
59 भयो, 60मा होइन, मैले 60 भन्दै।
अनि मेरो हाइट हुनु पऱ्यो नि, त्यो त हुनु पऱ्यो। ल यस्तै छ यहाँ मान्छेहरू टन्न, जो पनि खाँदै, म पनि भर्खर खाएरै बस्या हो। हाम्रो गर्मी चाहिँ धेरै गर्मी छ यहाँ, के भन्छ एयर सर्कुलेसनको चाहिँ राम्रो छैन। हाई मालिक म्याम,
रियाक्सन भनेको you can't even word.
भने तपाईँलाई कस्तो लागिरहेछ क्या यो भन्ने?
त्यही त, त्यो भनेको कि त पानी खाँदैन।
त्यही त। हेलो म्याम, तपाईँलाई चाहिँ यो कन्टेस्टलाई देखेर कस्तो फिल भइरहेछ?
मलाई सुपर एक्साइटेड छु। म छिटो पनि आएको थिएँ। I been here for about 2-3 hours भयो होला, होइन?
हजुर हजुर
सुपर एक्साइटेड, कस्तो रमाइलो हुँदो रहेछ अनि so much of passion, interest देखेर चाहिँ रमाइलो लागिरहेको छ।
हजुर। तपाईँले कम्पिटिसन कहीँ योभन्दा पहिला देख्नु भएको थियो पर्फर्म भएको?
मैले छैन, फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो।
Yeah, that's why it's very exciting.
त्यही त, यहाँ वुमनहरू पनि हुनुहुन्छ, एथलिट्सहरू पनि डिफ्रेन्ट क्याटेगोरीको हुनुहुन्छ होइन। स्पेसली वुमनहरूलाई यसमा चाहिँ अपलिफ्ट गर्ने चाहिँ फ्री इन्ट्रान्स प्लस हुन्छ नि, उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने भइरहेछ होइन। धेरै फिमेलहरू पनि आउनु भएको छ नि त, त्यसको लागि तपाईँले के भन्नु छ?
I think it's amazing because when they say powerlifting, bodybuilding भन्ने बित्तिकै they think it's a men's sport, होइन?
हजुर
तर अब यो क्याटेगोरीलाई पनि त्यो जेन्डरको क्याटेगोरीमा राख्नु मिल्दैन क्या।
हजुर
It's genderless basically, होइन?
हजुर
सो I think amazing हो, अनि प्लस मोटिभेसन पनि हुन्छ, होइन, धेरैजनाको लागि।
हजुर।
अनि जुन तरिकाले उहाँहरूले गर्नुभएको छ, it's good really.
A thank you So much.
Thank you.
अनि तपाईँ चाहिँ एथलिटै हुनुहुन्छ होइन? तपाईँ कुन क्याटेगोरीमा?
Below 60।
Below 60। तपाईँको एटेम्प भइसक्यो?
भइसक्यो। अब मेरो तिनटै भइसक्यो।
तिनवटै? सबै क्लियर होइन? कङ्ग्रेचुलेसन्स। अनि तपाईँको फर्स्ट एटेम्प कति गयो?
65 हो।
65। अनि ए हो, म्यानेजर, उहाँ म्यानेजर हुनुहुन्छ।
म्यानेजरलाई सोध्नुपर्छ क्या।
अनि सेकेन्डमा सेकेन्ड एटेम्प?
सेकेन्डमा 67.5।
60 ए 5 केजीको जम्प। अनि लास्ट?
75.5।
75.5। Very very nice attempt छ होइन। अनि अब बेन्चमा तपाईँको के छ अब?
बेन्चमा लाइट वेट छ।
लाइट वेट अब भन्नाले कति?
फर्स्टमा चाहिँ मेरो कति 22 होला, 22 हो म्यानेजर।
बेन्च तपाईँले पनि हानिदिने हो कि? तपाईँले बेन्च प्रेस हानिदिने हो क्या? अनि अरू चाहिँ भने त्यो नसोध्दा होइन, त्यो हाइलाइट सस्पेन्सै भयो। अनि डेडलिफ्टमा एटेम्प्ट, फर्स्ट एटेम्प्ट?
फर्स्टमा कति मलाई पनि थाहा छैन, हेर्नुपर्छ अहिले।
हो। अनि हाम्रो वेट क्याटेगोरीको चाहिँ ऊ चाहिँ हाइएस्ट स्क्वाट हान्ने। तिम्रो नाम भनिदेऊ न।
मेरो नाम शशाङ्क।
हँ?
शशाङ्क।
शशाङ्क। इन्स्टाग्राम ए।
मेरो नामै सोध्नु भएन।
खत्म, bye bye, tata, good bye, गया।
तपाईँको सरी सरी, त्यो सरी, I'm extremely sorry. तपाईँको नाम?
She is Nisha Malla.
अनि इन्स्टामा?
निशा मल्ल।
निशा मल्ल नि। ओके, नेवार होइन त? ए।
होइन, मल्ल ठकुरी।
मल्ल ठकुरी। ए सरी सरी, यता चाहिँ डिस्क्रिप्सन। बट अनि तिम्रो लास्ट फर्स्ट एटेम्प कति थियो अरे? हाम्रो हाइएस्ट हान्ने फर्स्टमा 152.5 होइन? 42। अनि सेकेन्डमा? 152। लास्टमा? अनि उसको चाहिँ सबभन्दा हाइएस्टै हो। त्यो खुसी छ। Thanks bro, तपाईँलाई पनि thank you है म्यानेजर साहब। Thank you ma'am. यहाँ फुन्चुक ब्रो हुनुहुन्छ। एकचोटि तपाईँको फुल एकचोटि भनिदिनुहोस् न।
हजुर। So basically, I'm an owner of K Studio Fitness.
हजुर।
And then I'm a powerlifter too. Right?
हजुर।
And then pretty much this time I'm not competing. हजुर।
He is a very solid athlete. उहाँको चाहिँ हुन्छ नि लास्ट एट भनेको स्लोली स्लो स्लो बर्नर कि कोही मैले भन्न आउँदैन होइन?
हजुर, हजुर।
तर एकदमै slow grind गरेर एकदम मलाई सिक्न चाहिँ मन छ होइन।
Grind, हजुर, हजुर।
अनि तपाईँको एटलिस्ट भने अहिलेसम्मको पिआर कति होला स्क्वाट एसबिडीमा?
Squat 205, Bench 135, Deadlift 260.
205। हजुर। 260। Bro, तपाईँसँग धेरै कुरा सिक्नु बाँकी छ यार। ल बिस्तारै के नर्मल मिट भयो भने दाइहरूसँग भर्दै गरौँला होइन। Thank you for meeting me. अनि Thank you.
Nice to meet you too, man. All the best. है।
यहाँ चाहिँ हाम्रो ब्रो हुनुहुन्छ। ब्रोको नाम?
मेरो सुजन श्रेष्ठ होइन।
सुजन श्रेष्ठ। उहाँलाई पनि मैले यहीँ भेटेको, कुरा गर्दा गर्दै गर्दै होइन। अनि उहाँको आज फर्स्ट टाइम कति भयो अरे?
फर्स्ट एटेम्प 120, त्यसपछि 125, अब 135 गर्न लाग्यो। हाम्रो ब्रोको 130 है। सपोर्ट गरौँ, साइक्लिङ गर्छ, खतरा खतरा एडिटिङ गर्छ है।
तपाईँको आइडी?
सुजन श्रेष्ठ है।
सुजन श्रेष्ठ। म लिङ्क तल हालिदिन्छु, गएर फलो गर्नु र बेस्ट लकै थर्ड।
भक्तपुरको जात्रा राम्रो छ।
यो चाहिँ हाम्रो
इन्ट्रोडक्सन
भन न, भन।
Introducing myself, Dhirendra Bohra है।
यो चाहिँ हामी चाहिँ सेम सेम वेट क्लासमा हो। ऊ अर्को भए पनि उसको वेट चाहिँ लास्टै घटाएको छ कि उसले।
57.5।
मेरो त मैले 57 बनाएको नि, 2 केजी घटाएको। उसको एटेम्प, फर्स्ट एटेम्प कति भयो अरे?
110।
110।
117, लास्टमा त ठिक।
लास्टमा चाहिँ उसको अलिकति ऊ फरवर्ड बेन्ड भयो कि। यहाँ अब सुकादेव दाइको ऊ हुँदैछ प्रिपरेसन अलिकति। ल हेलो दाइ, हाई भनिदिउँ। मेरो सानो युट्युब च्यानल छ, यसो ऊ मात्र बनाइदिएको। दाइको फर्स्ट एटेम्प कति गयो अरे?
200।
200। अनि सेकेन्ड?
215।
लास्ट ओ ब्रो, तपाईँले बेस्ट अफ है। यहाँ चाहिँ ओला ड्याड हुनुहुन्छ। उहाँ तपाईँको रियल नाम मैले टिकटकमा चाहिँ अर्कै देख्दैन, ओला ड्याडै भन्न थाल्छु कि।
मेरो रियल नाम चाहिँ धीरज घरती हो।
उहाँ चाहिँ फिजिकको च्याम्पियन हुनुहुन्छ। मलाई फिजिकमा पनि लड्न मन छ, बट एकचोटि ट्राई गर्छु होला नि स्टेज एक्सपिरियन्स गर्नलाई। केही टिप्स छ मलाई?
तिमीलाई टिप्स भनेको चाहिँ अब के दिने हो, डाइट र एक्सर्साइज राम्रो हो, अनि कोच चाहिँ राम्रो चाहिन्छ।
के चाहियो भने म तपाईँलाई कन्ट्याक्ट गर्छु। अनि तपाईँको आज कस्तो एक्सपिरियन्स कस्तो लाग्यो तपाईँलाई यो?
आज चाहिँ मेरो गर्लफ्रेन्ड पनि खेल्दैछ 60 एममा।
हजुर।
अनि जस म चाहिँ लाइक पावर लिफ्टिङमा चाहिँ फर्स्ट टाइम हो।
ए, तपाईँको एसपिडी त गर्नुहुन्छ नि तपाईँले?
एसपिडी गर्छु मैले चाहिँ, मेरो बल्किङको सिजनमा मैले एसपिडी नै
ए, हाम्रो त फन्डामेन्टलै त्यही भयो नि त। तपाईँको रेकर्ड कति छ?
मैले डेडलिफ्ट चाहिँ 180 अनि स्क्वाट चाहिँ 160 भन्दा गर्दैन, किन त्यो मेरो कम्पिटिसनको बेलामा गरेको हुन्छ। त्यतिखेर चाहिँ मेरो चाहिँ एकदम वेट चाहिँ एकदम लो हुन्छ नि त। त्यति बेला चाहिँ मैले एकदम हानेको भने 160 स्क्वाट अनि 180 डेडलिफ्ट।
अनि डेडलिफ्ट?
डेडलिफ्ट 180, अनि बेन्च चाहिँ 115, 110।
बडी बिल्डरहरूलाई हेभी उठाउनुपर्छ भन्ने पनि हुँदैन, किन इन्जुरी प्रोन हुनुहुन्छ होइन, एकदम कन्सियस भएर।
त्यस्तो हुन्छ नि त, लाइक अब पावर लिफ्टरलाई मसल मास र भल्युमको हुन्छ नि, हामीलाई चाहिँ मसललाई मात्र focus.
Thank you so much मसँग गरिदिनु भएकोमा। You are very inspiration. Fit Repair.
Okay.
Fit.
मलाई नि मेसेज गर न।
हुन्छ। म हामीसँग टाइसन दाई हुनुहुन्छ।
कहाँ पऱ्यो तिम्रो क्यामेरा?
यो 360 दाई। अनि यसो भनिदिउँ न, हाम्रो चाहिँ एज अ कोच सबभन्दा ठुलो, अहिलेको सबभन्दा बेसी नै गर्छ होला नि त।
त्यस्तो पनि होइन, अब सबैजना राम्रै छ होइन हामीहरू। म चाहिँ अब पहिलादेखि गरे भएर अलिकति त्यो याद।
तपाईँको अहिलेसम्म पिआर चाहिँ कति हो?
मेरो यस्तो छ कि मेरो ऱ्याप बिनाको कम्पिटिसन हो नि त।
हजुर।
सो मेरो तिम्रो ऱ्याप बिना 267.5 squat, 142.5 bench press, 295 dead, ए, 285 deadlift।
अनि अब फ्युचरमा तपाईँ यस्तोमा कम्पिट गर्नुहुन्छ कि एज कोचै आउनुहुन्छ?
अब धेरैजना खेलाडी छ भने म कोचै आउँछु।
हजुर।
अब खेलाडीहरू छैन भने आफूलाई टाइम दिनु पायो भने चाहिँ आफै पनि गर्छु।
नेपालमा फर्स्ट टाइम भइरहेको हाई लेभलमा?
होइन, हाम्रो पहिलादेखि नै राम्रै हुन्थ्यो कम्पिटिसन त, तर अब एभ्री कम्पिटिसन पछि नै तिम्रो बिस्तारै अलिअलि बिल्ड भइरहेको छ नि त। अब अर्को पालि योभन्दा राम्रो हुन्छ, पहिलाको भन्दा अलिक राम्रो हुन्छ, त्यस्तै भइरहेको। अब हाई लो लेभल त भन्नु मिलेन कम्पिटिसनलाई, होइन?
हजुर।
खेलाडी हो।
Thank you so much for your time, bro.
No problem, man. Best of luck.
Thank you.
शासन।
कति?
70। होइन, होइन, 80, 80, 80।
कहाँ छ?
ब्रो। कस्तो
अलिक
प्रेस, प्रेस, प्रेस। कस्तो।
Jyoti Thapa, please get ready.
Press, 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 press. Up, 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 up.
हाम्रो हेभी वेट बिस्ट यसो भन्नु न आफ्नो।
मेरो एज प्लानै गरे हो। मैले 225 पुस गर्न खोजिरहेको थिएँ, तर मेरो अपोनेन्टले चाहिँ फेल गर्यो 210। सो म हायर एन्डमा भयो, सो मैले 222.5 रिस्क नलिने।
रिस्क
सो ग्राइन्ड गर्ने ढाड कम हुन्छ, सो डेडलिफ्टको लागि बचाइरहेको छु। सो एज प्लान 222.5।
अहिलेसम्म चाहिँ हाइएस्ट होइन?
अहिलेसम्मको चाहिँ हाइएस्ट।
हाइएस्ट। अनि डक्टर स्ट्रेन्थले?
डक्टर स्ट्रेन्थ त अब क्रेजी म्यान, धेरै नै हान्छ दाइले त।
अब अनि बेन्च त कहाँबाट कतिबाट स्टार्ट गर्नु? 110। अनि डेडलिफ्ट
डेडलिफ्ट 210बाट स्टार्ट गर्छ, 215बाट स्टार्ट गर्छु डेडलिफ्ट चाहिँ।
फेरि बेस्ट अफ लक है।
Pratiksha Gurung. Pratiksha Gurung. Pratiksha Gurung. Manipuri. Pratiksha Gurung. That was a successful Rabina Shahi, women lifting 90 kilo. Tara Khaisu.
Up, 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 up. Right, right, right. Oh, nice, nice. Third attempt. Nice.
अब हाम्रो यहाँ गरौँ। अब चाहिँ मेरो वेट क्याटेगोरीको अन्डर 59को थर्ड हो कि थर्डमा कन्फ्युजन छ, बट उसको एटेम्प चाहिँ खतरा छ। स्क्वाटमा हाइएस्ट हानेको छ। स्क्वाट भनिदिउँ न।
स्क्वाट चाहिँ बवाल।
स्क्वाट कति हाने? म्याक्स म्याक्स भन्छ।
स्क्वाट 160।
हाइएस्ट होइन हाम्रो उसमा। अनि त्योपछि बेन्च विक उसको र उसलाई मैले टपेँ, त्यसमा खुसी लागिरहेको छ होइन।
बेन्च चाहिँ विक छ।
मैले 180, 81.5 भने त्यो मेरो पिआरै भयो त्यो।
अनि
अनि त्योपछि लास्टमा डेडलिफ्ट।
डेडलिफ्ट चाहिँ 167।
167 हाने चाहिँ अल टोटल कति राउन्ड अप गरिसक्यो?
407 होला।
407 छ उसको चाहिँ। अब खतरा हो मान्छे। हामी कम्पिटिसनको चाहिँ सेकेन्ड हाम्रो नन्दु ब्रो, केही भन्नु, कति अल टोटल कति भयो?
417.5।
एसबिडी पुरै यस्तो भन्नु।
स्क्वाट 140।
140।
अब लास्ट इयर चाहिँ 147.5 थियो, तर अब योपालि अब कम्पिटै गरिदिनु जस्तो सोचेको थिएँ। एन्डमा आएर त पनि कति कति 2.5 मन्थ आउटमा गरियो। ओभरअल मेरो चाहिँ गोल चाहिँ अब पहिलाको लेभलमा ल्याउनु थियो।
अनि ऊ बेन्च?
बेन्च चाहिँ पिआर ल।
आज कति हान्यो?
92.5, 90 थियो, 92.5।
अनि
डेडलिफ्ट 175 थियो, 185।
अनि अल टोटलमा चाहिँ?
टोटलमा चाहिँ 412.5 थियो, 417.5 भयो।
नेक्स्ट टाइम आउने बेला म पनि त्यही प्रिपेरेसन गर्दै आउँछु कहीँ। अब मेरो वेट क्याटेगोरी अन्डर 59को फर्स्ट हाम्रो यहाँ हर्क ब्रो हुनुहुन्छ।
Thank you.
आज तपाईँको पर्फर्मेन्स देखेर म त आश्चर्यचकित भनेको के भन्ने होइन, त्यो भयो। त्यो कति कति एटेम्प गरेँ एसबिडी पुरै अलिकति ठ्याक्कै ब्रिफमा भनिदिनु।
अब फर्स्टली भनेको स्क्वाटमा 130, 140, 145 हान्यो।
स्क्वाट। म्याक्स भनेको कति लास्ट?
म्याक्स 145 हान्यो।
145।
यस।
अनि त्योपछि सेकेन्ड बेन्च?
बेन्च 120।
120 max. Deadlift?
185 हान्यो।
185। हाम्रो ओभरअल फर्स्ट कति कति ओभरअल कति भयो अरे टोटलमा?
ओभरअल 440।
440। हाम्रो 83को फर्स्ट यहाँ कति अहिलेसम्मको पिआरै हो कि?
होइन, पिआर त होइन।
बट के एसबिडी यसो सिरियली भनिदिउँ न, म्याक्स म्याक्स।
सो मैले स्क्वाटमा 222.5।
त्यो हाइएस्टै हो?
त्यो चाहिँ हाइएस्ट हो मेरो।
भनेको कम्पिटिसनमा हाइएस्ट?
अहिलेसम्मको हाइएस्ट।
अनि
बेन्चमा चाहिँ अलिक धेरै पज थियो, त्यो स्केरी भयो नि त, रिस्क नलिउँ भनेर।
टूदेखि कति 3 सेकेन्ड पज जस्तो लाग्यो मलाई।
किनकि बार डेड स्टप हुनुपर्छ, तर ठिकै छ, सेफर साइड हुनुलाई चाहिँ मैले 225 सोचेको थिएँ। प्लान बी चाहिँ। सो मैले प्लान एमा चाहिँ त्यति नै हानेको, मैले अलिक कम नै हानेँ क्या। मैले 122.5 हानेँ, त्यो चाहिँ मैले जिममा नै हानिसकेको थिएँ कि।
त्यसपछि डेडलिफ्ट त भन्दै भएन यार।
डेडलिफ्ट कस्तो च्यालेन्जिङ थियो। म उसको भन्दा 7 केजी लिडमा थिएँ। सो मैले 232.5 हानेँ। सो त्यति बेला 7 केजी लिडमा थिएँ। सो उसले 252.5 हान्यो, हान्नलाई राखेँ कि।
कम्पिटिसन त्यहाँ
अनि यदि उसले त्यो हानेको भए, तर ब्याड थिङ भन्ने के भन्ने, मेरो भित्र थिएन त्यो आज, I was not strong enough 240को लागि। सो मैले 240 मिस गरेँ। सो 240 मिस भएपछि it was like 7.5 kg. If उसले हान्यो भने म हार्थेँ क्या। I was like, उसले नहानोस् त होइन, it's like
भगवान् भगवान्, but आफ्नो एटेम्प गर्नु।
तर ऊ फेल भयो, तर it's like
सही हो bro, winner is winner bro.
अँ।
Best.
So this is the end of the video. My both camera and Insta360 battery died and I could not end the video well, but I had a tons of fun, made a lot of memories and friends. रमाइलो भयो।
पुरै दिन उठेर कम्पिटिसन सकाइयो। बिहान 6 बजीदेखि लिएर राति 11:30 बजीसम्म उठेर कम्पिटिसन खेलियो। Hats off to all the other athletes too जसले यो यसमा पार्टिसिपेट गर्नुभयो। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो आजको इभेन्ट चाहिँ। सो यति भन्दै hope you guys like it. यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने don't forget to like, comment and subscribe to my channel. I need your full support a lot. And don't forget to follow me on Instagram, link is in the bio. So see you in the next video. Until then, stay fit, stay healthy. Fit Rupesh signing off.